हेलो गाइस, सबैजनालाई स्वागत छ।
एक मुला दै मलाई गीत गाउन है।
म चाहिँ बोबाङ छु। यो चाहिँ मेरो घर हेर्न सक्नुहुन्छ गाइस, बोबाङको मेरो घर। अनि यो चाहिँ बोबाङ एकदम भ्युस एकदम राम्रो छ है।
अब खिच्नु लाग्यो तिमी।
म चाहिँ अब बुर्तिबाङ जान लागेको, ट्याक्कै 6 बजे 3 मिनट जान लागेको छ। हाम्रो गाउँमा एकजना स्वरको धनी, के रे हजुरको नाम के रे बजै? जयमाला। जयमाला बजै हुनुहुन्छ, एउटा गाउनुहुन्छ अरे ल।
आमै त्यो नाम र भइरहेको छु नि।
ल एउटा गीत गाइदिनु बजै ल।
एक गीत गाउँछु।
अटन देउला त नि के को रक्सी। ल गीत गाइ, छिटो जाई पानी लिन आउनु, यहीँ आउटलेट बस्ने र जहाँ छ छानिदेऊला आउनु।
के मलाई सामान लाग्छ छोरो त
खै छाडे कान्छी, ल आउनुहोस्।
के र
ओ बजै ए यता आउनुहोस् यता।
के
यो चाहिँ बोबाङको मेरो घर होइन गाइस, हेर्न सक्नुहुन्छ। म चाहिँ अब झोला सोला त्यहाँ छ, बुर्तिबाङ जान लागेको। उहाँ चाहिँ मेरो के अरे होइन होइन त्यतै के ए होइन बारे गेरेन मोडर हुनुहुन्छ हाम्रो चाहिँ। बस्नु न बस्नु भयो।
एक बस्नु त हिँड्छु
ए देउला चाहिँ अन्त भयो के तपाईँ फेर हस्दै त नि। तर हाम्रो गाउँमा के गाइस यस्तो जाँड रक्सी खाने मान्छे चाहिँ एकदम बढी हुन्छन् के, हेर्नुहोस् त। अहिले एउटा गीत गाइदिनुहोस् भनेको त एकमुख लिएर गीत गाइदिन्छु भन्नुहुन्छ। अब के भन्ने खै, हाम्रो गाउँमा फेरि प्रायः जसो यस्तै छ के चलन। त्यो खानपिन गरेपछि जसलाई पनि गीत आउने रहेछ के, स्वर आफै आउने रहेछ अटोमेटिकली होइन। खाइसकेपछि मैले पनि गीत गाउँछु गाइस खासमा।
गाउँछु सबैले गीत गाउँछन्।
ल बजाइ न
छोरो त अब एक मुख जाँचो हराउनु तिमीले
त्यो मुरादैन बजैलाई।
म बसेर छोरो त एक जाँचो हराउनु।
बजै ओ गेरेन मोटर how are you?
ए छापो
होइन गीत गाइदिनुहुन्छ, गीत गाइदिनुहुन्न लौ भन्नुहोस् न त, बन्द गरेँ के को उम्र सुम अन्त देउला त नि लौ, बन्द गर्नुहोस्।
एक मुख झारेर ले लिएर ले बल
उहाँ बहिनी मुनेत गएको छ के, बहिनी मुनेत गएको छ।
म जाऊ त त्यसो भयो रमाइलो।
उमा ज्यार्किनमा उलेन रक्सी लिन।
तर आजको चाहिँ एकदम मौसम चाहिँ एकदम राम्रो छ होइन गाइस।
अब चाहिँ ज्यार्किनमा
उहाँ चाहिँ विशालजी हुनुहुन्छ। अब हामी चाहिँ आज छुट्टिन लागेको
कलदेखि
आजबाट। अब म चाहिँ बुर्तिबाङ जान्छु, ऊ चाहिँ यहीँ बस्छ, भोलि आउँछ होला ऊ चाहिँ सायद। त्यो बस्नु के।
म चाहिँ भोलि बेलुकी।
ल स्वागत छ तपाईँले बजै।
के चोर
ओ
ओ बाजै, ओ बाजै, उहाँ उके ऊ जेर्किन भर रक्सी आएर बस्नुहोस् भनेको।
यस्तो सरसम्मान गरिन् जहाँ छ कान्छी?
छप्का तत्मा छप्का खानु
जस्तो भयो भने एक गिलास ल्याइदिए त।
मेरो घर गई खान्छु।
हजुर जस्तो भयो भने हाल ए ल्याइदिन्छ भयो के भाउ खोजे चाहिँ गर्नुभयो, ल्याइदिनु चाहिँ।
ए छार यहाँ लौरो
के के छ अब चाहिँ खानेकुरा?
चप्पल पनि केही छैन।
चप्पल लगाउनु। र आज चाहिँ गाइस हाम्रो हजुरआमाले एकदम गीत गाउँदै हुनुहुन्छ होइन। गीत चाहिँ एकदम बेस्ट हुनेछ, हेर्नु होला है गाइस। र म चाहिँ मेरो घर देखाउन गइरहेको छु। यो चाहिँ बोबाङको मेरो घर, त्यो चाहिँ कुखुराको खोर हो होइन, यो भैँसी र गाईको गोठ होइन गाइस। यो चाहिँ मेरो बोबाङको घर। त्यता सानो मसुरी भन्छ, यता ठुलो, ओहो कता हो यता, ए यसलाई सानो मसुरी भन्छ, यसलाई ठुलो मसुरी भन्छ, यता बिजौले भन्छ। तर यो मेरो एरिया चाहिँ ऊ एरिया हो, सिकारू टोल एरिया हो। ल गाइस,
अब फुले कप रहेछ त यो
यो चाहिँ फुलेकै हो के बजै त ल।
फुलेको त अनि खतरा मिठो हुन्छ भन्ने थाहा छैन।
फुल फुलेर पहेँलो भइसक्यो।
यो भो उता राख्ने, यो देखाउनु होइन, गाली गर्छन्।
फुलेको मैले खाने मान्छे हौ।
अब चाहिँ लगत्तै हाम्रो नमस्ते भाउजू काकी,
काकी भन्दा छोरी भाउजू भन्दा।
हाम्रो गाउँको एकदम चर्चित स्वरको धनी, के रे नाम?
ए छोरी
जयमाला।
धैमाला
के अरे धनमाला हो माइका, सरी बजै।
धनमाला धनमाला
नामकै भन्नुहोस् के र
ल उहाँले चाहिँ एकदम गीत गाउनुहुन्छ गाइस, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। त्यो कुर्ती छारेन बजैलाई सरसम्मान सितै राख्ने हो र। ल
होइन आवाज झिकिर त अर्को यस्तो कहाँ राख्ने यार, अर्को कुर्सी ल्याइदिएन।
ल एउटा गीत बजै, नमस्ते मेरो नाम यस्तो फल्ना हो भनिदिनुहोस् ल एकैपटक।
जाम गर घर बैमारीको भर पर
यस्तो त बजै कसैले मन पराइदिएनन्। उहाँ शीतलनीलाई कति 10 लाखले हेरेका छन् शीतलनी बजैलाई।
कुलाई
उहाँ पैसा नआएको
म गीत गाउँछु।
ओ शीतलनीलाई 5000 पैसा समेत आइसकेको छ।
अस्ति घर बाँधेको
आम्नानी घरैमा आम्नानी घरैमा बाटो छेके नानीले बालबच्चाले छेक्दाखेरि हिँड्छु नि घरैमा बागलुङ बाजा गर्दा कोङ्कनी जुत्तो माया चाहिँदैन पापेको तेरो नाचो पिर्ताली माया म त भए देउराली देउताले देउराली देउताले मलाई आउने बाटो छेके आऊ नानी एउटाले बागलुङ बाजा गर्दा कोङ्कनी जुत्तो माया चाहिँदैन पापेको तेरो नाचो पिर्ताली माया जुनी गाम जतिको जुनी गाम जतिको लैजा उचिती आधैमा छु भने म त यिने बाउ मरे बैसैमा बाउ मरे बैसैमा फोटो खिच्ने मान्छे थरिनसित माइन्छु कन्याकासित माइन्छु।
त्यस्ता त्यस्ती भन्ने होइन के, त्यस्ता त्यस्ती भन्ने होइन के, अलि रमाइलो गीत गाइदिनु भयो।
अर्को
कहाँ रोग लाग्नु भयो, अलि राम्रो गाउनुहोस् भने कहाँ स्वर त बिगार्नुहुन्छ त गाउँदा गाउँदै।
त कता तपाईँ कोही बेला धोरा पुग्ने, कोही बेला बुर्तिबाङ पुग्ने गर्नुहुन्छ त।
कोही बेला बाउसी
दर्पणमा चल्ती भयो दर्पणमा चल्ती भयो मन रमली नाम मन रमली नाम शेरबालार साग टिप्छु भन्दा मलाई निकामा। कस्तो भयो?
राम्रै भयो, ट्याक्क एउटा गीत गाइदिनु अर्को नि।
बुकीको गोट्ला नि कस्तो रहेछ कस्तो रहेछ राजाको गोरा राजाको गोरा बुकीबाट आइसके भने मलाई राख नथाराको मलाई राख यो गोरा बागलुङ बाजा गर्दा कानी।
ओ बजै कहाँबाट कहाँ पुग्नुहुन्छ तपाईँ?
खै
त अरू बेला त बाटोहरूमा त एकदम राम्रो गीत गाउँछ नि त।
अनि
ए के को गीत नि अहिले
बाकरी बाकरीलाई खोर।
ल ल भयो। ए बजै भयो, तपाईँ गीत त कोहीले पनि मन पराइदिएनन्।
बजेल त बिरानी गरे झै गरे त पुरै।
तर स्वरको धनी भनेको झन् गाइस एक नम्बरको के स्वर हो, कोही बेला धोरपाटन पुग्ने, कोही बेला बोबाङ पुग्ने गर्नुहुन्छ। त्यही पनि साथ सपोर्ट माया गरिदिनु होला होइन गाइस। ल बाई बाई, अब चाहिँ म बुर्तिबाङ जान्छु। See you tomorrow.
कलदेखि है।
Hello guys, सबैजनालाई नमस्कार। फेरि पनि म चाहिँ अहिले बोबाङदेखि बुर्तिबाङ जान लागेको छु। सो गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ मेरो एरिया होइन, त्यो मेरो घर, त्यो मेरो घर एरिया, यो सब एरिया मेरो घर हो। ओके, मेरो घर त होइन, मेरो अङ्कल ठुलो बाको घर हो है गाइस। अरू त के भन्ने, आजभोलि चाहिँ जे जस्तो भए पनि मेरो गाउँठाउँ चाहिँ एकदम विकसित हुँदैछ, त्यही खुसी लाग्छ गाइस होइन। आजभोलि चाहिँ गाउँठाउँ एकदम विकसित हुँदैछ। म हिँड्ने बाटो यस्तो चिल्लो छ हेर्नुहोस्। यो बोबाङमा गाइस, यो हाम्रो ल ल पछि बनाउँला, अहिले म अलि हतारमा छु। यो बोबाङमा गाइस यो भिडियो सिडियो। भाउजू नमस्ते, के छ खबर दाइ, के छ,
भाइ?
कहाँको यात्रा हो यस्तो?
अहिले मेरो यात्रा भनेको तल कान्छी होटलसम्मको।
हो र
कहाँबाट हिँडेको भाइ?
म बुर्तिबाङ।
हिँडेको
हजुर
गाडी छ कि बाइक?
बाइकमा हो, म चाहिँ बाइकमा जाँदैछु गाइस। आज चाहिँ म बाइक चलाउन गाइस, आज चाहिँ पछाडि आरामले बसेर जाने हो। हाम्रो गाउँतिर चाहिँ एकदम जौँ काट्ने धमाधम काम भइरहेको छ, हेर्नुहोस् गाइस। यो चाहिँ सबै मेरो आफन्तहरू, यिनी सबै मेरो आफन्तहरू हुन्, काका काकी दिदी ठुलो मम्मी हुनुहुन्छ। ऊ त्यहाँको जग्गा मेरो गाइस। मामा के छ, ल बस्नु है। ए आम्मा हो साङ्लो बोरो, कहिले हो आएको? कहिले हो आएको? हो र अघि नै देखाइसकेँ। डर काप्चे कुकर पो रहेछ यार, म डराएको यार। आइज साले। ल हाम्रो यात्रा चाहिँ यहाँदेखि सुरु भयो गाइस। उता चाहिँ सुरज भ्लगजी हुनुहुन्छ, ल चलाउनुहोस् त। लास्ट खुट्टा दुखेको छ, म ओर गएर हालिदिन्छु है। यहाँ क्युआर पठाउनु होला। सुरज भ्लगजी, आज हाम्रो यात्रा कहाँदेखि कहाँ हुँदैछ अरे?
हाम्रो यात्रा चाहिँ बोबाङदेखि बुर्तिवाङसम्म हुँदैछ।
मेरो च्यानललाई के भनिदिनुहोस् त।
सबैले अमर भ्लगलाई चाहिँ सबैले माया गरिदिनु होला। यस्तै यस्तै लोकल भिडियो हेर्नका लागि सब्सक्राइब गरेर सुरज भ्लग र अमर भ्लगलाई चाहिँ सपोर्ट गर्नु होला।
मलाई पनि गर्नु होला भन्नुहोस्। हामी चाहिँ बोबाङ्गे भ्लगर हो के गाइस। अब हिँड्यो बुर्तिबाङ, ल बस है। ल लाग्यो गाइस, आज चाहिँ त्यो धेरै समयपछि पछि बस्न पाइयो। खासै यो मसँग हिँड्ने साथीहरू कसैले पनि बाइक चलाउनु सक्दैन, आज कहाँबाट सुरजले चलाउने रहेछ नि त। ओ मामा नमस्ते। ओ
देखिन।
उहाँ चाहिँ हाम्रो 8 नम्बरको एकदम ठुल्ठुला नेताहरूको मिटिङ हुँदै रहेछ त्यहाँ।
कहाँ
त्यहाँ शक्ति जेखानकोमा।
को को
त्यो शक्ति जेखानहरू खै को को हुनुहुन्छ, यहाँ नपसी जाउँ है। है दिदी, म ओह्रालेर हालिदिन्छु, क्युआर पठाइदिनु होला है, नरिसाउनु है। यहाँ मिटिङ छ कि यार बेलुका खाएको
धेरै आइटम खायो।
धेरै आइटम त के दुईवटा खुकुरी खाएको।
आज तलबको बस्न पर्छ। एउटा पैसा मागिले झौला भनेको छ, त्यसले पो अल्छाङ अल्छाङ पारेन। फोनै गरेको रहेछ, फोनै गरेको रहेछ, नम्बर खोज्दा अल्छाङ अल्छाङ त्यसले पारेन।
के रे विशालले ऊ पर्सि जाने हो रे, अनि यहाँ रुम छोडेर जानु पर्ला भिनी थिएँ, पर्सि जानु पर्ला।
तिमी उसकै रुममा बस्दै गरेको
रुम सुम सबै सारिसकेको छ, कसको रुममा बस्छ? जेखान नमस्ते, घरदेखि
ओ मामा अहिले
लास उफ्रिन्छ भने हाकिमलाई यो बाइक बनाउनु भनेको त मान्दै मान्दैन यार।
नत्र राम्रै छ यार।
अस्ति त यार अरू ठिकै छ, ऊ पिकअपहरू होइन,
पिकअप त ठिक छ।
पिकअप त यार तिनजना
मलाई आधा दिन बाद म छक्क बनाएर चलाउँ। छक्कै छ अरू त होइन त।
अरू छक्कै छ। यो हल्याङ हल्याङ गर्छ यो ऊ के अरे। दाइ नमस्ते,
त्यो ट्यापै पारेर
के घिन घिन अब यहाँ आइसक्यो गाइस। ओ मामा नमस्ते, बिहा गर्ने भनेको यार यही महिना।
कहिले हावा गर्न देऊ न, हावा गर्न देऊ न।
कस्तो केटीले मानेको छैन के यार, चान्दरको हो, त्यहाँ प्याङ खोला बस्छे, फेरि म्यान कि मान्दै मान्दैन यार। ल हर्रो घाँसको बारी हेर्नुहोस् त हाम्रो साइड। आज केही विशेष होला जस्तो छ।